अब गर्नुपर्छ अनि श्रीमती रिलिज गर्ने।
महानायक राजेश हमालकै सँगसँगै गएर त्यही एजमा बिहे गर्न चाहनुहुन्छ कि क्या हो? नमस्कार, रमाइलो टिभीमा स्वागत छ। म सुजन आचार्य। दर्शकवृन्द, आज हामीले रमाइलो कुराकानीको लागि एउटा यस्तो व्यक्तिलाई उपस्थित गराएका छौँ जसलाई नेपाली चलचित्र क्षेत्रमा साहसी निर्माता भनेर चिनिन्छ। चलचित्र निर्माता शङ्कर कार्की, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शङ्कर दाई, स्वागत छ कार्यक्रममा।
Thank you.
दिन कतिको रमाइलो चलिरहेछ?
अहिले एकदमै राम्रो चलिरहेछ, राम्रो छ, खुसियाली छ।
एकै वर्षमा धेरैवटा चलचित्र लिएर आउँदै हुनुहुन्छ, धेरैवटा चलचित्रमा निर्माणको लागि बजेटहरू तपाईँले दिइरहनु भएको छ। एकैचोटि धेरैवटा चलचित्र ल्याउँदाखेरि मनमा डर कतिको छ?
मलाई एकदमै डर छैन, चलचित्रहरू राम्रै छन्, एकदमै राम्रो काम पनि अब तीव्र रूपले गइरहेछ।
डर छैन।
अब निर्धक्क अब सबै राम्रै भइरहेछ, त्यसमा मलाई डर छैन।
चलचित्र वास्तुको विषयमा भन्नुपर्दा यो कस्तो खालको चलचित्र हो?
वास्तुको विषय भनेको एकदमै राम्रो, अब वास्तु सम्बन्धी सबैले जानौँ बुझौँ भन्ने यो चलचित्रले देखाउँछ। अब यो देश विदेश जापान बाहिर होइन, अब अलिकति धेरै ठुलादेखि अब बुढादेखि बच्चासम्मले चाहिँ हेर्न मिल्ने अब फ्यामिली टाइपको यस्तो खाले मुभी छ, एकदम राम्रो छ।
यो वर्ष मात्र कतिवटा चलचित्रमा तपाईँले निर्माताको रूपमा भूमिका निभाउनु भएको छ, निभाउँदै हुनुहुन्छ?
यो वर्षमा चाहिँ अहिले मेरो त्यही तिनवटा फिल्म
कुन कुन फिल्म गर्दै हुनुहुन्छ?
अहिले एउटा जुन दिलवाले सुको पनि सक्यो, अब त्यसमा पनि अलिकति त्यस्तै छ, गडबड छ। अब वास्तवमा चाहिँ पुरै छ। अनि अब अरू चाहिँ नाम नभन्नु, वास्तु सम्बन्धीकै मात्रै भन्नु।
चलचित्र क्षेत्रकै कुरा गर्नु पर्दाखेरि चलचित्र वास्तुको लागत बजेट कति छ?
नाम बजेट यही छ, अब गर्दै जाउँ कति लाग्ने
अहिलेसम्म अनुमानित रूपमा चलचित्र क्षेत्रबाट म थोरै बाहिर जान चाहन्छु।
अनुमानित चाहिँ छैन,
रमाइलो कुराकानीकै क्रममा छौँ हामी, यहाँ रमाइलो कुरा मात्र गर्छौँ। चलचित्र निर्माता शङ्कर कार्की सरको विवाह पनि भएको छैन, लभसप परेको छ कि छैन?
लभ पनि छैन, अब बिहे पनि अब गर्नुपर्छ,
खुल्लासँग भनिदिनुहोस्, परेको छ कि छैन? बिहे गर्ने तर्खरमा हुनुहुन्छ?
तर्खरमै छु।
चलचित्र पहिला रिलिज गर्नुहुन्छ कि पहिला श्रीमती रिलिज गर्नुहुन्छ?
पहिले चलचित्र रिलिज गर्ने अनि श्रीमती रिलिज गर्ने।
श्रीमती चलचित्र रिलिज गर्ने अनि श्रीमती रिलिज गर्नुहुन्छ।
अब 8-10 वर्षपछि,
अझै 10 वर्ष पछि बल्ल बिहे गर्नुहुन्छ।
8-10 वर्षपछि।
हाम्रो दर्शकहरूले थाहा पाउनु पर्दाखेरि शङ्कर कार्की सरको एज कति भएको छ हजुरको?
मेरो अहिले 32 वर्ष भयो, अब 10 वर्षपछि 42 वर्षमा बिहे गर्ने।
अझै 10 वर्षपछि महानायक राजेश हमालसँगै टक्कर गर्न खोज्दै हुनुहुन्छ?
त्यस्तै हो, कस्तो हाँस्नु
महानायक राजेश हमालकै सँगसँगै गएर त्यही एजमा बिहे गर्न चाहनुहुन्छ कि क्या हो?
त्यस्तै हो।
हामी यसै विषयमा कुरा गर्नुपर्दा शङ्कर कार्कीजीले अहिले जुन यो वास्तु चलचित्र ल्याउँदै हुनुहुन्छ, यसमा चाहिँ नायक नायिकाहरू को कसलाई लिएर आउँदै हुनुहुन्छ?
नायक नायिका चाहिँ अहिले यहाँ अनुरूप पोखरेल हुनुहुन्छ नायक चाहिँ, अनि नायिका चाहिँ सुषमा देउला, सुषमा देउला हुनुहुन्छ।
नायिकामा कसलाई लिएर आउँदै हुनुहुन्छ? यो नेपाली चलचित्र क्षेत्रमा निर्माताको रूपमा भूमिका निभाउँदाखेरि एउटा निर्माताको नजरले हेर्नु पर्दाखेरि नेपाली चलचित्र क्षेत्रलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? के हो नेपाली चलचित्र क्षेत्र?
नेपाली चलचित्र क्षेत्र भनेको चाहिँ तपाईँको एउटा देशलाई चिनाउने, एउटा नेपाललाई चिनाउने, अब यही भनेर बुझ्छु म। नेपाली चलचित्र राष्ट्रलाई चिनाउने, हाम्रो नेपाल राष्ट्र भनेर चिनाउने, यो प्रकारको हुनु म चाहिँ यसो
एउटा राष्ट्रलाई राष्ट्रियतालाई चिनाउने। अहिले भ्रमण बजारमा भएको हल्ला अनुसार शङ्कर कार्कीजीसँग जसले पनि गर्दै हुनुहुन्छ, यहाँले सम्पूर्ण नयाँ नयाँ लाई चाहिँ अहिलेको नयाँ यङ जेनेरेसनलाई चाहिँ धेरै नै प्राथमिकता दिनुहुन्छ अरे भन्ने हामीले सुन्नमा आएको छौँ। कि यसमा कतिको सत्यता छ यो भनाइमा?
मलाई चाहिँ के लाग्छ भने नयाँ मान्छेलाई पुरानोले त भयो भयो, पुरानोले त गरिरहेछन्, अब यो नयाँलाई पनि दिउँ न त चानस। अनि त्यही भएर अहिले मेरो लगभग यही अहिले दुईवटा तिनवटा फिल्ममा चाहिँ पुरै नयाँमै छ। नाम
टोटली नयाँ हुनुहुन्छ पछिल्लो समय पनि।
चाहिँ म भन्दिनँ, अब नाम राख्नै बाँकी छ।
एकदम एकदम
अनि अहिले दुईवटा तिनवटा फिल्ममा चाहिँ अहिले सबै नयाँ नै छ।
सम्पूर्ण फिल्महरूमा तपाईँ एकैचोटि दुई तिनवटा फिल्महरूमा लगानी गर्नु हुँदाखेरि पनि निर्धक्कसँग नडराइकन गर्नुहुन्छ।
निर्धक्कै हो, मलाई त्यसमा शङ्का छैन।
तपाईँले बुझ्नु भएको अनुसार हामी रमाइलो गफ गफमै छौँ। माया भनेको के हो त शङ्कर कार्कीजीको नजरमा चाहिँ?
माया भनेको त्यो चाहिँ आफ्नो अब मनबाट मुटुकबाट बाहिर निस्केर आउँछ, अनि माया भनेको आफै आफै हुन्छ जस्तो मलाई लाग्छ।
यदि निर्माता शङ्कर कार्कीज्यूले माया गर्नु पर्यो भने, विवाह वैवाहिक जीवनमा बाँधिनु पर्यो भने कस्तो खालको केटीसँग चाहिँ तपाईँ विवाह गर्नुहुन्छ त?
अब त्यो पनि समयपछि नै भनौँ, समय आएपछि भन्छु, अहिले नभनौँ।
समय आएपछि नै भन्नु। कार्यक्रममा समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।